Guys, welcome to my new video. स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि हामी चाहिँ आज कहाँ जान लागेको भने आज चाहिँ हामी गङ्गावती बजार जाँदैछौँ, सामान, थोरै सामान किन्नको लागि। अब घर जाने टाइम आउनु लाग्यो नि त। अनि अब कहिले घर जाने हुन्छ थाहा छैन, अब हेरौँ। अब धेरै दिन पनि छैन घर जानको लागि। अब घर जाने बेला टाइम हुन्न नि त हामीसँग, अनि काम चलिरहेको हुन्छ, अनि त्यतिखेर जाने टाइम हुँदैन। अनि त्यही भएर मैले घरैदेखि एउटा भ्लग स्टार्ट गर्छु सोचिरहेको थिएँ, तर टाइम मिलेन, घर हतार हतारमा हिँड्नु पऱ्यो हामी चाहिँ। अनि त्यही भएर अहिले चाहिँ पेट्रोल पम्पमा पेट्रोल हाल्दै हुनुहुन्छ उतातिर। अनि हेर्न सक्नुहुन्छ यहाँको वातावरण। अनि हामी चाहिँ अब उतातिर जाँदैछौँ गङ्गावती। अब के के लिन्छौँ, के के गर्छौँ, त्यहाँ गएर हजुरहरूलाई म देखाइ नै हाल्नेछु गाइज। हामी चाहिँ बसमा जाने भनेको थियौँ, अनि फेरि बसमा झ्याउ हुन्छ नि त, कतिखेर आउने, कतिखेर बसलाई कुर्नु पर्यो भनेर। अनि फेरि बाइक मागेर, स्कुटी मागेर अनि हामी चाहिँ जान लागेको गाइज। अनि उतैतिर गएर म हजुरसँग भेट्छु है त। यहाँ चाहिँ ऊ लगाएर अब हामी चाहिँ जान लागेको गाइज। कस्तो यो पाइन्ट चाहिँ कस्तो बस्न उठ्न मिलिरहेन के। मलाई चाहिँ कस्तो आइफोन गोजीमा राखेर नि खस्ला जस्तो कस्तो कस्तो डर लागिरहन्छ कि, किनभने मलाई फेरि कति रुपियाँको हाल्नु तेल? 200 मात्र हाल्नु। हेर्न सक्नुहुन्छ, हामी सरर जाँदैछौँ। अनि जताको त यस्तो छ क्या यतातिर फेरि, होइन? अनि वाउ, धान भर्खर रोपेको छ नि यतातिर गाइज। यता हेर्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गा। सरर बेगमरी बेनीको बसायो जाउँ र पोखरा माया, जाउँ र पोखरा। गाइज, हामी चाहिँ आइसक्यौँ, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ हलमा आउनलाई पुग्यौँ। किन हो क्या नि उता पनि? म तपाईँलाई देखाउँछु है। आइपुग्यौँ हामी। यहीमा हो, अस्ति नै हामी आएको पनि। किन बस्ने? कस्तो आँखा पोले के। हामी चाहिँ आयौँ, अब भित्र जान्छौँ। अनि भित्र अलाउड छ कि नै क्यामेरा भिडियो गर्ने, म कस्तो देखाउँछु। ओहो गाइज, हामी चाहिँ यति यति पनि के भन्ने, यति धेरै सामान ल्याएर आयौँ। यति सामान किन्यौँ, अब चाहिँ जान्छौँ हामी। लास्ट चाहिँ भोकले पेट खाएको छ। यो टाउको पनि दुखाएको छ कि मेरो चाहिँ यो। अहिले किन्न पाएको छैन मान्छेले, अहिले कहाँ लानु भइहाल्यो।
पकड के।
के छि छि, यस्तो नि के खान मन लाग्ला? के खान मन लाग्यो त्यस्तो पैसा मात्रै खेर? हँ? कति पऱ्यो होला?
बाहिरवाला आयो क्या, भित्रवाला आएन क्या? थोडा आ क्या?
कति मिठो छैन।
कति हेर्नु।
छोरा किन्ने के यत्रो पैसा हाल्छ।
मिलाउनु त। गाइस, यही नै हो। अब हामी घोप्टै गएर भेट्छौँ। किन भयो नि त? लास्टै भोक लगाएर यस्तो बिहान अहिले कति बज्यो? यस्तो छ हल यहाँको। म भित्र गएर बनाउँछु भनेको थिएँ, तर डर लाग्यो मलाई। अब हामी चाहिँ जान्छौँ गाइस। लाउने हो, पहिला लगाउनु। यो चप्पलले पुरै खा। सामान पनि लगाउने। म त अब कार्ड मिल्छ त।
उता हटाऊ पहिला, उता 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 अगाडि त बाहिर लगाउनु दिएँ।
गाइस, हामी चाहिँ मोबाइल पसलमा आएको छौँ। अनि कस्तो यो ढोका खोल्न त कस्तो अप्ठ्यारो लाग्छ। त्यहाँले चाहिँ घडी किन्नुभयो, अनि घडी किन्नुभयो त्यहाँले चाहिँ। अनि घडी किन्न जानुभएको थियो, अनि वाचवाला घडी। अरे, म पागल हो के त, त्यो के मोबाइलवाला घडी हुन्छ नि, आइफोनवाला घडी, त्यस्तो किन्न जानुभएको थियो, तर पाइएन त्यस्तो। तर त्यस्तैमा अर्को किन्नुभयो। अनि हेर्न सक्नुहुन्छ यहाँको गङ्गावती बजार। अनि यस्तो छ गाइस। अनि म यहाँ छु। अनि हाम्रो प्रदीप चाहिँ त्यहाँ हुनुहुन्छ, बिल पे गर्दै हुनुहुन्छ। अनि म चाहिँ कस्तो झ्याउ लाग्यो कि भित्र बस्न, अनि त्यही भएर बाहिर आएको। उहाँ गएको थियौँ, तर त्यस्तो सुरेलको छ अनि यताउति किन्ने भनेर गएको थियौँ, तर त्यति राम्रो पाइएन। अब अर्कोचोटि घर जानुभन्दा एक दिन अगाडि हस्पिटल जान्छौँ होला। अनि ऊ त्यो चिने जस्तो लाग्छ, बाइकमा गएको जस्तो लाग्छ। भेस्टहरू, प्लाजोहरू यताउति त किन्यौँ, तर अरू चाहिँ केही पनि किनेको छैनौँ। जुत्ता चप्पल यताउति केही पनि किनेको छैनौँ। अब पछि किन्छौँ होला। अनि अहिले पछि जाँदाखेरि मिलेपछि त्यतिखेर बनाउँछु है त। हेर्नु गाइस, यहाँ चाहिँ बाटोमा यस्तो बेचिरहेको छन्। मैले घर जाँदा लगाउने भने के पर्छ एउटा मूर्ति घर सजाउनु कस्तो राम्रो लाग्छ मलाई।
यहाँ छ त अनि एउटा।
कहाँ छ? अरे अनि अस्ति नकिने कहाँ थुक्क सेम नेपालको जस्तै हुन्छ कि यता एक साइडतिर कि यहाँ चाहिँ धान रोप्या। के गरेर आउनु भयो? हेर्नु के चलाया दशा। मैले चाहिँ भिडियो बनाएँ अहिले, खुसी लागेको छ। अहिले भिडियो नबनाएर कस्तो अर्कै लागेको थियो, रिस उठेको थियो पर्दिरहेको थियो। अहिले चाहिँ मैले भिडियो बनाइसकेँ गाइस। किन यस्तो लाग्यो? उठ्नु न, झ्याउ लाग्छ मलाई, अर्कै लाग्छ। अनि गाइस, हामी चाहिँ घर जाँदैछौँ फेरि। अब फेरि घर गएर काम गर्नुपर्ने हुन्छ। अनि फेरि हाम्रो ड्युटी सुरु हुन्छ घर गएपछि। तसला घमण्डी केटी भेट्दै बस। हेलो हेलो, हिजो चाहिँ मैले भ्लग बनाइरहेको थिएँ, तर लास्ट भएको थियो मलाई। हिजो गएको थियौँ त अनि सपिङ गर्न, तपाईँलाई पनि थाहा छ होला। अनि सपिङ गरेर आयौँ। आउँदा आउँदै बाटोमा एकछिन भिडियोहरू अनि फोटोहरू खिच्यौँ थोरै। अनि मलाई चाहिँ लास्ट धौ भएको थियो कि, यो खुट्टाहरू दुखेर अनि यो टाउको दुखेर कस्तो धौ भएको थियो, ज्वरो आउला आउला जस्तो भएको थियो। त्यही पनि आएर एकछिन टिकटक बनाएँ। म जति बिरामी भए पनि, मलाई जे भए पनि, मलाई टिकटक भनेपछि म हुरुक्कै हुन्छु के साथीहरू। अनि मैले चाहिँ टिकटक बनाएँ। अनि एकछिन थोरै काम थियो, कामहरू गरेर अनि एकछिन लुगाहरू मिलाएर अनि बेडहरू मिलाएर अनि सुतेको थिएँ। 10-11 बजीतिर उठेँ म। अनि लास्ट धौ भएको थियो नि त, अनि सुतेको पनि थाहै भएन क्या। अनि पछाडि लास्ट धौ भइरहेको थियो। अनि साँझ प्रदीप आउनुभएको थियो बोलाउन मलाई। अनि बोलाएपछि म खाना खान आएको। अनि खाना खाएर फेरि हात खुट्टा धोएर फेरि सुतेँ। अनि त्यही भएर मैले भ्लग स्टार्ट गर्न सकिनँ हिजो। अनि त्यही भएर मैले अहिले बिहान पनि बिहान गर्छु भनेको थिएँ, बिहान टाइम नै मिलेन, काम भयो।
धेरै नै। अनि त्यही भएर अहिले 6 बजे भ्लग स्टार्ट गर्दैछु। अनि हेर्न सक्नुहुन्छ 6 बजीको वातावरण। अहिले चाहिँ मलाई अलिअलि रुगा पनि लागेको छ गाइज। अब यहाँ कुत्ता आयो, मेरो पुन्टु, कस्तो माया लाग्दो छ होइन? चाहिँ कस्तो माया लाग्यो होइन? यसलाई चाहिँ कतिजना थियो? नौजनामा अब चारजना मात्रै थियो, फोहोर लाग्यो उसमा बसेर के। वाइ यता हेर त, यसको साथी गयो। अनि हाम्रो पुन्टु पनि गयो। अब यो पुन्टु मात्रै छ होइन? होइन पुन्टु? यिनी गाइज, अब नौवटा थिए, नौवटामा अरूले लगिहाले। अनि अरूले लगिहाले, अब चारवटा मात्रै छ। मलाई अझै पनि कस्तो निद लागेको हो कि यो टाउको दुखेको हो कि के भएको, कस्तो अर्को अर्कै भए जिउ। अनि मैले चाहिँ आफू बस्ने टेन्ट सफा गरेँ। तपाईँहरूलाई देखाउँछु मेरो टेन्ट चाहिँ लास्ट हेर्न सक्नु यस्तो च्यात्ते। अब अरूको ठाउँमा जस्तो भए पनि एडजस्ट गर्नु पर्यो गाइज। मैले चाहिँ यो बेड मिलाएँ, बेड पनि के गत्ता हालेर सुत्छौँ कि हामी चाहिँ। अनि उतातिर नि मिलाएको, उतातिर मैले ज्याकेटहरू फालेर कस्तो मानेको छ। बेड मिलाएँ, सिरक ओर्नुपर्छ भनेर त्यत्तिकै राखिदिएको मैले चाहिँ सिरक गाइज। अनि सिक्रै लाग्दैन नि फेरि। अनि त्यही नै हो आजको लागि। भिडियो के कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। अनि मलाई चाहिँ अझै यस्तै सपोर्ट गर्दै जानु होला। Bye bye guys.